नमस्ते आदरणीय मेरा प्यारा दर्शक तथा श्रोतावृन्द, यही शनिबार अक्टोबर 12 का दिन जनवादी गणतन्त्र चीनका राष्ट्रपति महामहिम जी जिनपिङ आउँदै हुनुहुन्छ। यो सबै हामी काठमाडौँ निवासी जनताहरूले विगतका 2-3 दिनदेखि बाटोमा रङ पोत्ने, दुई चारवटा ठाउँमा रोड टाल्ने र रोडको सडकको पेटीमा छेउमा एक दुई चप्परी हरियो झार रोप्ने, दुई चारवटा बुट्टा फुल रोप्ने, यो सबै कुरा देखेर हामीले अनुमान काटिसकेका हौँ। अहिले काठमाडौँको जुन प्रमुख बाटो जहाँबाट चाहिँ महामहिम राष्ट्रपति जाँदै हुनुहुन्छ, त्यही बाटो मात्रै सिँगारिँदैछ। मैले विकासको विरुद्ध बोलेको होइन। हामी जनताले यस्तो विकास हेर्नका लागि, यस्तो काठमाडौँ हाम्रो सहर राजधानी यसरी राम्रो चिटिक्क परेको हेर्नका लागि हामीले के विदेशी महामहिम नै कुर्नुपर्ने हो त? हामीले सार्क, बिम्स्टेक जस्ता सम्मेलन नै कुर्नुपर्छ? विदेशीहरू नआउँदा चाहिँ हामीले हाम्रो देश चाहिँ बनाउन सक्दैनौँ? हाम्रो देश यसरी सफा गरेर राम्रो बनाउन सक्दैनौँ? हामीले काम गर्नु हुँदैन? हामीले यही नाटक र नौटङ्की 2-4 दिनका लागि देखाएर मात्रै हुन्छ कि यो रोपेको फुल बिरुवाहरू पानी गोडमेल गरेर यसरी नै दिनदिनै काठमाडौँदेखि सुरु गरेर मेचीदेखि सुरु गरेर महाकालीसम्म यसरी सबैतिर बनाउनु पर्दैन। काठमाडौँका केही प्रमुख बाटो जहाँ चाहिँ यस्ता सार्क सम्मेलनहरू हुन्छन्, बिम्स्टेकका सम्मेलनहरू हुन्छन्, जहाँबाट चाहिँ महामहिमहरू आउनुहुन्छ, त्यही बाटो मात्रै सिँगार्ने, 2-4 दिनका लागि देखाउनका लागि मात्रै गरेको यो कार्यक्रम देखेर पनि मलाई उत्साह चाहिँ बढेको छ। होइन, हामीहरूले केही गर्नै सक्दैनौँ भनेर यो सरकारलाई त भन्ने बाटै रहेन नि। यसरी 2-4 दिनमै रातोरात यसरी काठमाडौँको मुहारै फेर्न सक्ने हाम्रो सरकार यसरी नै तन मन धन समय र जनपरिचालन गरेर, जनशक्तिको प्रयोग गरेर यसरी बाटो रङ्गाउँदै रङ्गाउँदै यसरी विकासको पथमा यदि हिँड्ने हो भने हाम्रो देश 2-4 वर्षमै एकदम राम्रो हुन्छ। यो नमुना हो, यसलाई मैले नकारात्मक रूपमा लिएको होइन श्रोतावृन्द। यदि सरकारले चाह्यो भने योभन्दा पनि राम्रो गरी, योभन्दा पनि दिगो विकास गर्न सक्छ। यो नमुना मात्रै हो, यो कटिङ मात्रै हो, पुरा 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 गर्नका लागि समय लाग्छ। 2-4 दिनमै यति धेरै परिवर्तन गर्न सक्ने सरकारले यसरी नै तन मन धन दिएर अगाडि बढ्ने हो भने हाम्रो देशको मुहार फेर्नका लागि 2-4 वर्षदेखि बढी लाग्दै लाग्दैन। तपाईँलाई यो सरकारले तपाईँलाई बिम्स्टेकको सम्मेलनमा गरेर देखाएको छ, सार्क सम्मेलनमा तपाईँले देख्नुभएको छ। योभन्दा अगाडि भारतका प्रधानमन्त्री नरेन्द्र मोदी आउनुभयो, उहाँ आउँदाखेरि पनि तपाईँले देख्नुभएको छ। अब यही अक्टोबर 12 का दिन, शनिबारका दिन जनवादी गणतन्त्र चीनका राष्ट्रपति महामहिम जी जिनपिङ आउँदै हुनुहुन्छ। आज यतिसम्म राम्रो देखिएको हाम्रो नगरी, जिनपिङ गएका कति दिनसम्म यो हरियो रहला? यो वरिपरिको फुल कति दिन रहला? यी बुट्टामा पानी कसले लगाउला? अहिले यसलाई रोप्न जति खर्च गरेको छ, यसलाई मेन्टेन गरेर, यसलाई संरक्षण गरेर राख्नका लागि त्योभन्दा ट्रिपल खर्च लाग्छ। जहाँ काठमाडौँको जुन रोडका साइडमा जहाँ चाहिँ सिमेन्ट छ, त्यहाँ माथि अलिअलि बालुवा छरेर, अलिअलि माटो छपेर, त्यहाँमाथि चप्परी राखेर, चप्परीका दुई चप्परीका बिचमा यसो बुट्टो राखेर एक दुई दिन राखिएला।
हुन त तपाईँहरूको आइडिया एकदम राम्रो छ, 2-4 महिनादेखि गर्नु भने सुकेर सबै झार मरिहाल्थ्यो। अब सोमबारदेखि सुरु गरेको काम शनिबारसम्म त्यो झार हरियै रहन्छ भन्ने चाहिँ मैले विश्वास गरेको छु, तर यसलाई चाहिँ भरोसा गरेको छुइनँ। हो, विकास हुनुपर्छ देशमा, तर यसरी देखाउटी विकास, 2-4 दिनका लागि विकास, हामीहरूलाई यस्तो विकास चाहिँदैन। बरु माटो, यो बाटो मैला होस्, यी महामहिम, यी ठुल्ठुला विदेशीहरूले पनि देखुन् नेपालमा ठुलो समस्या छ भनेर। यसरी एउटा नाटक गरेर नेपाल एकदम राम्रो भनेर बाहिर प्रचार गरेर के गर्नु? जुन दिन हामीले यसरी रङ रोगन यसरी पोत्न नपाउँदाखेरि कोही विदेशी आयो भने हाम्रो योभन्दा ठुलो बेइज्जती के हुन सक्छ? फोटोमा राम्रो देखाएर के गर्नु? फेसबुकमा राखेको फोटो, टिकटकमा बनाएको कुरा गरेर के गर्नु? हो, हाम्रो देशमा बुद्ध जन्मिएका हुन्, हाम्रो देशमा सगरमाथा जस्तो उच्च श्रृङ्खला छ, पर्यटकीय नगरी छ, पोखरा छ, फेवाताल छ। हामीसँग यी नाटक नगरिकन पनि धेरै राम्रा राम्रा प्रकृतिका सम्पदाले भरिएको ठाउँहरू छन्। 2-4 दिनका लागि सडकका पेटीमा माटो बालुवा छरेर चप्परी राखेर यत्रो नौटङ्की र खर्च गर्नुभन्दा बरु बिस्तारै एउटा बाटो एक दिनमा नसके पनि एउटा बाटो महिना दिनमा सकौँला, तर दिगो खालको काम गरौँ। यी 2-4 दिनका लागि जबरजस्ती यी चप्परी नरोपौँ, 2-4वटा बुट्टा फुल नरोपौँ, यो भोलि नै कसले उखेलेर लगिदिन्छ। यसलाई संरक्षण गर्ने, यसलाई पानी हाल्ने, मलजल गर्ने, यसलाई उमार्ने, अर्को पालि यो ठाउँमा फेरि पनि यसरी नै नौटङ्की गरेर झार रोप्नु नपरोस्, राम्रो गरी रोपौँ। हेर्नुहोस् कसरी रोपेको छ चप्परी, चप्परीमा पानी नै छैन। यो बाटोको एकतिर झार छ, अर्कोतिर छैन। जहाँबाट चाहिँ गाडी कुद्छ त्यतातिरबाट चाहिँ देखिन्छ, अर्कोतिर हेर्नुहोस् यहाँ बगर छ, यहाँ पानीको थोप्पो छैन। हेर्नुहोस् यहाँ, यसलाई भन्छन् नि आँगन खनेर घडेरी पुर्ने भन्छन् नि, त्यही भएको छ यहाँ। अब त उल्टा पो हुन थाल्यो, घडेरी खनेर आँगन पुर्ने चाहिँ भइसक्यो। हेर्नुहोस् तपाईँहरूको अगाडि छ, यही चित्र जस्ताको तस्तै राखेको छु। आज काठमाडौँ घुम्नुभयो भने यो तपाईँले देख्नुहुन्छ। जताबाट रोडबाट जाँदाखेरि चाहिँ चौरी देखिने, ती महामहिमहरूले गाडीबाट के हेर्ने, बाटाको पछि त उठेर हेर्न सक्दैनन्, आँखाले देख्ने देख्ने चाहिँ हरियो बनाइएको छ। हो, म विकासको लागि सपोर्ट गर्ने मान्छे हुँ, मलाई विकास मनपर्छ, मलाई मेरो देश राम्रो भएको हेर्न मन छ। तर यसरी कृत्रिम रूपमा 2-4 दिन देखाउनको लागि मात्रै होइन, सधैँभरि मेरो देश योभन्दा पनि राम्रो भएको हेर्न पाऊँ, मेरो देश विकास भएको हेर्न पाऊँ। 2-4 दिनमा यत्रो प्रगति गर्न सक्ने सरकारले 2-4 वर्षमा चाहिँ के कतिसम्म प्रगति गर्न सक्ला, त्यो अनुमान गर्न चाहन्छु, त्यो हेर्ने मेरो इच्छा छ। कृपया मेरा प्यारा साथीहरू, मेरा आदरणीय दर्शकहरू, मेरा श्रोतावृन्दहरू, तपाईँ यदि नयाँ हुनुहुन्छ भने प्लिज कमेन्ट गर्नुहोला। तपाईँहरूको सहयोगको आशा गर्दछु। यो भिडियोको मुनि रहेको सब्सक्राइब बटनमा हिट गर्नुहोला, घन्टीलाई हिट गर्नुहोला। मसँग अरू योभन्दा पनि धेरै सामग्रीहरू आउँदैछ। हाम्रा आदरणीय नेता भनौँ, हाम्रा प्रधानमन्त्री केपी ओली, हाम्री राष्ट्रपति विद्या भण्डारीज्यू, तपाईँहरूले नै यो देशको लागि केही गर्न सक्नुहुन्छ। हामी जनताले आँखा चिम्लेर टन्न भोट दिएर तपाईँहरूलाई अगाडि बढाएका छौँ। हामी विकास चाहन्छौँ, यो देश अगाडि बढेको हेर्न चाहन्छौँ। तपाईँहरूलाई पनि थोरै देशको त माया छ होला। हेर्नुहोस्, अफिसका अगाडि राम्रो बनाएर हुँदैन, देशका कुना कुना बनाउनुपर्छ, देशलाई मन्दिर जस्तो बनाउनुपर्छ, दिगो विकास गर्नुपर्छ। दर्शक तथा श्रोतावृन्द, आजको यो बसाइको लागि धेरै धेरै धन्यवाद। म विकासको लागि कुरा गर्न चाहन्छु, सहयोग गर्नुहोस्, विकास गर्नुहोस्।
यो देश अगाडि बढेको तपाईँ पनि हेर्न चाहनुहुन्छ, म पनि हेर्न चाहन्छु। आजको बसाइको लागि धेरै धेरै धन्यवाद। म तपाईँलाई फेरि पनि भन्न चाहन्छु, प्लिज सब्सक्राइब बटनलाई थिच्नुहोला, नयाँ हुनुहुन्छ भने घन्टीलाई पनि थिच्नुहोला आगामी भिडियोहरूको लागि। यो व्यवसायको लागि म हृदयदेखि तपाईँहरू सबैलाई नमन गर्दै आजको यो अङ्कबाट बिदा लिन चाहन्छु। फेरि पनि भन्दछु, दुई चारवटा बाटोहरू पुरिएको छ, यो राम्रो कुरा हो। यसरी नै देशभरिका बाटोहरू पुरिउन्, देशभरिका बाटाहरू हरिया हुन्, झलमल्ल हुन्, राम्रा हुन्, हाम्रा आँखाले देख्न सक्ने हुन्। यी बाटाहरूलाई अझै राम्रो गरी विकास गर्न सकियोस्, बाटाहरूलाई बनाउन सकियोस्, हाम्रा गाडीहरू सर्र कुदुन्।
फेरि पनि आजको बसाइका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद।